सित्तैमा पाउने, यसलाई मेहनत गर्न नि पर्दैन। यो यस्तो राम्रो चिज स्वास्थ्यको लागि है। अर्काले टिपे मात्रै खान्छन् मान्छे। खै यसो टिपेर ल्याएर पकाउन सक्यो भने होइन, के लाभकारी छ यो चाहिँ भन्न लाए सिस्नो।
सिस्नो को कोले खानु भएको छ हेर्नु है। सिस्नो र ढिँडो खाँदा कस्तो मजा आउँछ थाहा छ?
यो जस्तो स्वास्थ्यको लागि लाभकारी चिज अरू केही छैन होला।
एकदम सिस्नो खोर्सानी झानेर स्पेसली तरिकाले बनाउँदाखेरि कम दामी हुन्छ भनौँ भने अनुहारै अँध्यारो भइसक्यो होइन, बत्ती बाल्ने बेला भइसक्यो।
दुःख गरेको पाउँछन् काउली बन्दा अनेक थरी, त्योभन्दा त धेरै गुणकारी छ त यो।
अब बत्ती बालिन्छ, त्यसपछि
अब चाहिँ नि आफू टिपेर ल्याउने मजा छ।
हेरिन्छ।
स्वास्थ्यका हिसाबले पो खानेकुरा खानुपर्छ।
ल भयो,
फेरि फोन आयो यही बेलामा फेरि उसले फोन गर्नु पऱ्यो। मुकेश,
लामखुट्टेले पनि मार्न खोज्छ,
भाउजूले यसो व्यवस्था गर्दैछु भनेकी चाहिँ हातो परिसकेको चाहिँ छैन, पऱ्यो भने पठाउँछु है, चिन्ता नगर।
आमा, म त बर्बाद भएँ।
के भो?
मैले सोचेको जस्तो भएन आमा। गीतमा 20,000 भन्दा गएन आमा।
के गएन रे?
आमा, 20 लाख जनाले हेरिदिएको भए राम्रो हुन्थ्यो, तर यहाँ त 20,000 भन्दा भ्युजै गएन।
अब के हुन्छ त बाबु?
पैसा आउँदैन।
हेर्ला नि त बिस्तारै बिस्तारै।
अब हेरे पनि उही 4-5 हजारले मात्र हेर्लान् आमा। 5 लाख सकिसक्यो। एडिटिङ गरेको 20-25 हजार अझै माग्दैछन् आमा। भिडियोमा बुस्ट गऱ्यो भने त भ्युज पनि जान्छ अरे, तर अझै 50-60 हजार माग्दैछ।
भयो, पर्दैन बुस्ट गरी गरी चलाउनु।
मैले त भइहाल्यो भनिदिएँ आमा।
अब के गर्छस् त कान्छा? त्यो 5 लाख कहाँबाट तिर्ने अब? ल जे भो भो, आइज घरै आइज, मिलाउन आइज।
बाँकी पैसा नतिरेसम्म त यहाँबाट जानै दिँदैन नि आमा।
आउनै पो नदिने रे। अनि कान्छा, त्यो 25,000 तिर्यो भने आउनु पाउँछस् त तँ घर?
अँ आमा, त्यही 25,000 तिरे भने चाहिँ आउन पाउँछ।
ल ल कान्छा, भाउजूले केही उपाय लाउँछु त भनेकी छ।
5 लाख त गइसक्यो, त्यसलाई अब कहाँबाट 25,000 तिर।
अब केही उपाय लाग्यो भने लाग्यो, लागेन भने त्यति 25,000को लागि त अब म केही सोचौँला। कान्छा नआत्ती, सकेको गर्छु है।
आमाको माया हो, अब के गर्ने यार। छोरो चाहिँ अब पैसा लगेर डुबायो चाहिने नचाहिने ठाउँमा हालेर। जहिले नि यो मुकेशले यसै गर्छ
ल
ल भाइ, त्यो 25,000 चाहिँ जसरी ल्याउनु पर्छ नि एक दिनको, न त फेरि भिडियो आउँदैन नि है। ल ल, कुरा गरेर छैन आउँछ ल।
हुन्छ, आमालाई कुरा गर्नु।
यार। फुत्त भाग्दै गइहाल्यो नि जाँठो गाडी चढेर। 25,000 न 30,000 त हात नि साह्रो होइन। 5 लाख गइसक्यो, त्यो 25,000 किन टढाइराख्नु? अब आमाले सुनभित्र राखेर पैसा राख्ने प्लान गरेँ कि क्या हो?
कान्छा त नआत्ती बाबु, तँलाई म जसरी नै घर ल्याउँछु।
आमाले आफ्नो सुन नै बेचेर चाहिँ अब छोरालाई ल्याउने प्लान त गर्नुभयो होइन। उता 5 लाख फेरि सम्झिनेले म कम्ती ठुलो बदला लिन्छु भन्ने छ, कालो मुसो दल्छु भन्ने छ। यता फेरि यता अब सोच विचार डुबिन्छ हो, डुबिन्छ।
अब सामान ल्याउनु पर्ने पसलको, पर्सि शनिबार आउँछन्, बिल बनाउनु परेन।
सामान के बिल बनाउने हो। अब त्यस्तो त 10-15 हजार बिल आउँछ होला,
10-15 हजारको बिल त खाएको खायो, 50,000 घटिएको हुन्छ नि। अब
ठिकै छ नि त। अब तिरौँला त्यो त के भएर, तर सामान त ल्याउनु पर्यो नि जसरी भयो नि। अब यो सामानहरू पनि चाहियो। अब यताउति कटङ मटङ गर्दाखेरि त टन्नै चाहिन्छ बिल। अब त्यस्तै 10-15 हजार भने 20-30 हजारको होला होइन, त्यति होइन।
त्यति नै हुन्छ। ओ के छ सन्चै?
सन्चै हुनुहुन्छ?
के छ पुतली हालखबर?
ठिक छ पार्वती दिदी मेरो। हजुर अलिकति काम थियो मेरो, यसो कुरा गरौँ न है।
के काम? के भन्नु पुतली?
काम थियो दिदी सानो, यसो बाहिरतिर
ल यता पुतली, यता पछाडि नै ल्याएर के भन्नु?
कुरो त्यस्तै त्यस्तै थियो दिदी, अरूको अगाडि गर्न अलिक अप्ठ्यारो लाएर दिदीलाई कसो कुरा नलिने। अब मै माग्नु ढुङ्ग्रो लुकाउनु भने जस्तो के गर्नु दिदी। यता हेर्नु न, मलाई 25,000को खाँचो पर्यो अहिले तत्कालै। मैले मारवारी र तिलहरी ल्याएको छु, यो राखिदिएर हजुरले मलाई केही दिनका लागि 25,000 रुपियाँ दाम दिनु पर्यो।
कहाँ पुतली तिमीले लगाइराखेको तिलहरी राखेर पैसा दिने के?
त्यसो भए ठिकै छ नि त दिदी, भरे भोलि कुरा मिलाउँला, पैसा चाहिँ चाहियो मलाई 25,000। मन लेखाएर
ए बुढो यहाँ आउन एकछिन।
तिनीहरू त राखिहाल्छ नि त, फेरि बुढो चाहिँ मान्दैन।
त्यो 25,000 पैसा थियो होला, सामान लिन जानलाई राखेर लिएर आउनु न भने के
फेरि किन चाहियो पैसा?
चाहिएको थियो क्या। यहाँ यो पुतलीले तिलहरी लिएर राखिरहेछिन्, अब के तिलहरी राख्नु बिचरा लगाइराख्यो भने त गलो बुच्चै छ, के लिइदिनु पैसा चाहिँ 25,000 दिउँ न।
यता आउनु।
पख्नु ल एकछिन ल पुतली, एकछिन ल।
खै तिनीहरू त लिनु पऱ्यो फेरि भन्छ बुढोले हेर्नुहोस् न।
अनि त्यत्रो पैसा किन दिनु पर्ने?
गाह्रो छ यार, ऋण माग्न नि गाह्रो छ नि त समाजमा। अलिकति खस्किसकेपछि समाजले पनि हेर्ने दृष्टिकोण नै फरक हुन्छ क्या। गाउँमा के नभए सबैको त्यस्तै, हाम्रो पनि त्यस्तै छ। कसैले पत्याउनै मुस्किल छ, अब तिर्दैन खाइदिन्छ भन्ने जस्तो गर्छन् होइन, तर तिर्ने त तिरिहाल्छ।
पुतली हजुर
अब तिमी कुरा बुझिहाल्छौ है, के गर्नु लगाइराख तिलहरी, तिलहरी चाहिँ राख्दैन त।
हुन्छ दिदी, राख्नै ल्याएको मैले।
के गर्नु, महिलाको कुरा महिलाले नै सोचे जस्तो नहुने।
केही छैन दिदी, हजुरले सहयोग गर्नुभयो त्यही ठुलो कुरा। राख्नुहोस् राख्नुहोस्।
25,000 छ ल, केही अमन नेखा नमान ल है।
हस् दिदी, हस् हस्, मान्दिनँ, केही मान्दिनँ, हजुरले सहयोग गर्नु त्यही ठुलो कुरा। ल हस् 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 ल, ठुलो हुनुभयो मेरो लागि।
ल ल ल
लागेँ है दिदी।
ल ल।
फकाइ फकाइ केही अनाट नमान भन्दै तिलहरी पनि राखी, हुन त उसलाई पनि पैसा चाहिएको थियो, राख्नु पनि परियो नि। अब के गर्नु, गाह्रो छ नि। लफङ्गो यता घुमिरहेको छ फेरि,
आमा।
कान्छा, मैले यहाँ पैसाको व्यवस्था गरेँ बाबु, आजै पठाइदिन्छु। तैँले त्यहाँ तिर्नुपर्ने ठाउँमा तिर्दिएर आजै घर आइज है।
गाह्रो छ। आमाको तिलहरी नै भित्र राखेर कस्तो
हस् आमा।
यही दाइको गीत होइन, जम्मा 20,000 भ्युज पुगेको छैन त यार।
मास्क लाएर हिँड्नु नि, बाटो बाटोमा देखाउँदै हिँड्नु समाजमा फेरि। 20,000 भ्युज पुग्यो भने कति आउँछ?
सर, अनि त्यो भिडियो त राम्रो बनेको छ।
$20।
तिमी चिन्तै नगर न, अब म जस्तो डाइरेक्टले बनाएको भिडियो नराम्रो होला र? सरी भाइ, अब तिमीले पैसै पेल्न सकेनौ भाइ, अब बुस्ट पनि गर्न सकेनौ, अब गीत त राम्रो थियो नि भाइ।
सर यो 20,000 भ्युजको चाहिँ कति रुपियाँ आउँछ पैसा?
अब कति रुपियाँ आउँछ भन्नु, अब 20,000को अब डलर भन्यो भने 2-3 डलर, नेपालीमा त्यही 300-350।
त्यत्रो 5 लाख लगानी गरेको जम्मा 2-3 डलर छ।
अब सुन न, त्यो 25,000 ल्यायो, त्यो एडिटिङको पैसा चाहियो नि त।
मगाएको छु सर, आउँदैछ।
एकैछिनै फोन आयो। हेलो, ए हुन्छ हुन्छ, सुटिङ त भइहाल्छ नि भाइ, अब भोलिबाटै गर्नु नि। ल ल ल भाइ, 25,000 चाहिँ ल्याउनु है, जसरी पनि मगाउनु।
पैसा चाहिँ यिनीहरूले खान खोजिरहेको छन्। पछि
अनि त्यो चिया पैसा पनि तिर है, पैसा तिराउनु है, चिन्ता गर्नु पर्दैन। अब एउटा गीत त भ्युज गर्नु भने चिन्ता नलिउ न, गीत अर्को पनि गराउन, यस्तो राम्रो मान्छे छ है, चिन्ता गर्नु पर्दैन। ल 25,000 चाहिँ ल्याइहाल है।
टेन्सन नले, सबै कुरा मिल्दै जान्छ।
तैँले पनि भन्नु पर्थ्यो नि रमेश यार, म बुझ्दै नबुझेको मान्छेलाई आएर यस्तो ठाउँमा लगानी गर्न लगाइस्।
म पनि अब सरसँग काम गर्नुपर्छ। मलाई भन्नु जस्तो त लागिरहेको थिएन, र पनि तेरो राम्रै हुन्छ होला भनेर ठाने। टेन्सन नले न, सबै कुरा मिल्दै जान्छ।
गाउँबाट त्यत्रो ऋण खोजेर पैसा लिएर आएँ यार, यहाँ आउँदाखेरि म कहाँ फसेँ फसेँ यार।
पिर नगर, म सकेको हेल्प गर्नु हिँडिहाल्छु।
कस्तो मजाको घाँस रहेछ हौ, घाँस काट्न रहर लागेर आउँछ यार, त्यस्तो घाँस भए
सन्देश, के अब तैँले पनि बिहे गर्नुपर्छ है छोरो, उमेर चिप्पिसक्यो, एउटा पोटी खोजिदिन्छु मैले, अब बिहे गर।
अब कमाइ धमाइ केही छैन, के खान बिहे गर्ने हो? एक वर्ष त्यस्ता बुङ्गा केटाहरूसँग सङ्गत गरेरै बित्यो। बरु पहिला जस्तो गाई भैँसी पाल्न पाए भए दुध बेचेर पैसा त कमाइन्थ्यो। बेकारमा समय मात्रै खेर गयो बा मेरो।
गल्ती गरेको महसुस गरिस्, त्यही नै ठुलो कुरा हो बाबु। अब बितेको कुरामा पश्चाताप गरेर के हुन्छ र बाबु? यहाँ त गल्ती गर्नेहरूले जीवनभर मैले गल्ती गरेको छैन भनेर भन्छन्। न तिनीहरूका बाबुआमालाई चाहिँ छोराछोरीले गल्ती गरेको छ भन्ने चाहिँ महसुस हुन्छ, न गल्ती गर्ने छोराछोरीले चाहिँ आफूले गल्ती गरेको छु भन्ने महसुस गर्छ।
त्यही
कमसेकम तैँले त आफूले गरेको गल्तीलाई स्वीकारिस् नि बाउको अगाडि, यो चाहिँ ठुलो कुरा हो बाबु। अब तेरो चेत आयो, तैँले घरबार गर्नुपर्छ छोरो, हुँदैन यसरी बुढो भएपछि घरबार गरेर के गर्छ, दुःख पाइन्छ बाबु।
मकै चाहिँ राम्रो भएर नि त पहेँलै भएछ पुरै। अब त्यो फल्ने होइन, सुक्ला मात्रै च्याप्ने।
कमाइ धमाइ अलिक बढाउँछु, आफ्नै खुट्टामा उभिन सक्ने भएपछि मात्र बिहे गर्छु ल। हजुरहरूलाई पनि राम्रोसँग हेर्न सकौँ, भोलि परेको खण्डमा उपचार त गर्न सकौँ न बाबुआमालाई।
अब बुढेसकाल लागिसक्यो, दारी फुल्ने बेला लाग्छ, आफ्नो खुट्टा कहिले उभिन्न त।
होइन, के छोराको बखान गरेर बसिरह? तिम्रो मात्रै छ छोरा, सारा दुनियाँले छोरा पाएको छैन। बाउले छोराको बखान र छोराले बाउको बखान गरेको राम्रो होइन। बखान भन्ने कुरा नि अरूले गरेको राम्रो। दुई मुठी घाँस काटेको छैन, कुरा भने 15 भारी गरेछ। खुरुको यो घाँस काटिसक्ने र घरमा गएर बाख्रालाई हाल्ने, कुँडो सुँडो के के बनाएर खुवाउने हो खुवाउने।
डङ्किने डङ्किने गडखड फुट्ने गर्ने
मेरो त्यहाँ एकछिन तल काम छ, पुगेर आउँछु।
साउनी पल्टी भने त्यो कोइला तल लागि हेर नि, त्यहाँ कोइला र छोरालाई तल
खुरुको काम सकाएर घर आउने, गफ मात्र चुटेर बस्ने होइन।
ड्रङ ढाडको छाला जाने गरी बाँसको
बा, आमाको यही हरकतले गर्दा मैले बिहे नगरेको। भोलि अर्काको छोरी ल्याइसकेपछि त्यो हरकत सहेर बस्छ, अनि म कहाँ गएर बस्ने? एउटा कुरा भन्नु बा, तपाईँले आमालाई राम्रोसँग चलाउन नसकेको के, अरू केही पनि होइन।
सही हो नि, बाँसको भाँटो भाँचिने गरी करङ खुसिने गरी हानेपछि तँलाई
के गरौँ त बाबै, वस्तु भाउ भइदिया भएदेखि तेरो वस्तु भाउ यति गुनिलो रहेछ, यति पैसा थप्छु, मेरो चाहिँ अलिकति बैगुनी छ, मेरो दिन्छु ले भनेर चाहिँ साट्न मिल्थ्यो। अब मान्छेलाई साट्न पनि मिलेन, काट्न पनि मिलेन, बुद्धिको सुई हुँदैन। अब सुई भइदिए भएदेखि चाहिँ ल्याएर लगाइदिनु हुन्थ्यो।
अनि के त बा, आमाले अब जे जे गर्नुहुन्छ तपाईँ हामीले सहनै पर्ने हो त।
अब नसहेर पनि के गर्छस् त? अब एउटा नारीमाथि पुरुषले हातपात गर्नु पनि भएन। ए फल्नुले त स्वास्नी कुटेर बहादुरी देखाओ भनेर यही समाजले कुरा काट्छ।
ए नचाहिने आयो त के फरक पर्छ?
सहनुको विकल्प अरू के छ त? मैले त केही देख्दिनँ। म हाला भएर चुप लागेको बाउ।
चाहिने राम्रो काममा पो माया गर्नुपर्छ, त्यो सहनुपर्छ त्यो।
कहिले
के लाग्छ भने नि सन्देश मलाई, मैले पूर्वजन्ममा नारीमाथि चाहिँ निकै अत्याचार गरेका थिएँ होला, त्यही भएर तेरी आमा जति मलाई श्रीमती परी। अरू उपाय केही छैन बाबा, सहने बाहेक। भगवान्ले सह भनेर चाहिँ छोडिदिनु भयो त, सहनै पर्यो।
बिचरा हाम्रा बालाई पनि सकसै छ, के गर्नु?
सकसै छ।